म अहिले 10 दिन जति भयो यहाँ आएको, यहाँ हाजिर भएको। र यो कार्यक्रम अस्ति अगाडि नै गर्ने भन्ने प्लान थियो। यहाँ हामीले फेरि केही रेकर्डहरू चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि गर्न सकिएन। अनि फेरि मैले यो रेकर्डहरू खोजेर सकभर सबै ब्रान्चको ब्रान्च म्यानेजर सरहरू, ब्याङ्क वित्तीय संस्थाको सरहरूसँग चाहिँ एक चरणमा परिचयात्मक कार्यक्रम गरौँ, त्यसपछि हाम्रो निरन्तर सम्पर्क पनि भइरहेको छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको हो। मैले एक दुईवटा कुराहरू आजको यो कार्यक्रममा यहाँलाई आग्रह पनि गर्छु र हामीले गर्ने कुराहरू पनि म भन्छु। त्यो कुराहरू यहाँहरूले पनि मनन गर्नुहुनेछ र त्यो चाहिँ यहाँहरूकै लागि चाहिँ बेनिफिसियल हुन्छ भन्ने पनि लाग्छ। हामी अनुसन्धान गर्ने निकाय हौँ। शान्ति सुरक्षा अमन चयन कायम गर्ने दायित्व जिम्मेवारी आम नागरिकको सँगसँगै हजुरहरू पनि वर्दी लगाउनु भएको छैन, तर हजुरहरू पनि प्रहरी हो भन्ने त हाम्रो स्लोगानै छ पहिलेदेखि नै। भनेपछि हामीले चाहिँ प्रत्यक्ष रूपमा वर्दी लगाएका छौँ र हजुरहरूको चाहिँ सहयोग चाहिँ हामीलाई अपरिहार्य छ यो शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा। अझ चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ अहिले भइरहेका विभिन्न किसिमका क्रियाकलापहरू, जस्तै अब सरहरूले यहाँ उठाउनुभयो, कसैले चाहिँ स्क्याम गरिरहेछ, कसैले चाहिँ खाताको पैसाहरू चाहिँ ट्रान्सफर गरिरहेछन्, काहीँ चाहिँ हामी उठाउन जाँदाखेरि चाहिँ हामीलाई चाहिँ गर्ने बिहेभका कुराहरूदेखि लगायतका विषयहरू आए। त्यो विषयमा बिहेभको कुरा चाहिँ अब मैले बिहेभको कुरामा गर्नुपर्दा चाहिँ काहीँ केही समस्या भयो भने यो मेरो एरियामा रहनुभएका ब्याङ्क तथा वित्तीय संस्थाका सरहरूले सिधै मलाई फोन सम्पर्क गर्नुहोला। यहाँहरूको प्रतिनिधि तथा यहाँहरू कोही पनि आउँदाखेरि चाहिँ गर्ने व्यवहार जुन छ त्यो व्यवहार चाहिँ हजुरले फरक पाउनुहुनेछ भन्ने विश्वास पनि दिलाउँछु।
हेलो। हजुर।
एउटा कुरा, अबका मितिबाट हजुरहरूलाई त्यहाँ काहीँ समस्या भयो भने हजुरहरूले मलाई सिधै भन्नुहोला, मेरो त्यो नम्बर अफिसियली नम्बर चाहिँ यहाँहरूसँग छँदैछ।
म यहाँ मोबाइलको लेनदेनको सबै परेको
अर्को कुरा, हजुरहरू सबैको अफिसमा चाहिँ मैले अस्ति पनि हेरेँ, जस्तै यहाँ हिमालयन ब्याङ्कको सर आउनु भएको छ कि छैन, मलाई ठ्याक्कै यहाँ परिचय क्रममा आउनु भएको छ।
ल म यहाँ कार्यक्रम सुरु भइरहेको, म एकछिनमा आउँछु।
यो हाम्रो यहीँ लेक साइड हिमालयन ब्याङ्कको सर आउनु भएको छ कि त्यहाँ चाहिँ हाम्रो सिसी क्यामेरा रहेछ।
यहाँ छ।
अनि अस्ति म त्यहाँ एउटा दुर्घटनामा आउनुभन्दा अलिक अगाडि दुर्घटना भएको रहेछ। त्यो दुर्घटनाको सन्दर्भमा चाहिँ त्यो घटना पहिले नै भए पनि अब अहिले मैले जवाफ दिनुपर्ने हुन्छ म आइसकेपछि, किनभने त्यसको मुद्दा दर्ता लगायतका कुराहरू कसरी दुर्घटना भयो भन्ने हिसाबले। अनि म त्यहाँ गएको थिएँ, त्यो चाहिँ हिमालयन ब्याङ्कले बाहिरपट्टि चाहिँ राखेको सिसी क्यामेराले त्यसको कभरेज गर्दो रहेछ। र त्यो मैले त्यहाँ गएर हेरेँ, सेक्युरिटी गार्ड कहाँ हुनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि उहाँ चाहिँ भित्रपट्टि बस्नुभएको रहेछ, बाहिर हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई भनेँ, तपाईँ त भित्र बस्ने त मान्छे होइन, तपाईँ त बाहिर बस्नुपर्छ भनेर मैले उहाँलाई भन्छु, होइन सर अबदेखि बस्छु भनेर भन्नुभयो। अनि मैले के सोचिरहेको छु भनेदेखि यहाँहरूले पनि आफ्ना सबै प्राइभेट ब्याङ्कसँग चाहिँ मेरो पनि सम्बन्ध छ कतै न कतै, किनभने मेरो म्याडम पनि प्राइभेट ब्याङ्कमै काम गर्नुहुन्छ, सरकारी ब्याङ्कसँग त त्यसै सम्बन्ध भइ नै हाल्यो, म सरकारी मान्छे भएँ। अनि मलाई चाहिँ धेरै कुराहरू थाहा पनि छ। अनि गार्डहरू चाहिँ जति पनि चाहिँ हाम्रो अफिसमा सबै ब्याङ्कहरूमा चाहिँ गार्डहरू राख्छौँ हामीले, अथवा वित्तीय संस्थाहरू अन्य सरकारी संस्थाहरूमा पनि हामीले राख्ने गरेको छ। उहाँहरूलाई चाहिँ हाम्रो गस्ती टोलीले अब यहाँहरूलाई पहिले भनौँ त्यसपछि मात्रै मैले उहाँहरूलाई भनौँ भन्ने सोचेर पनि यो कार्यक्रम चाहिँ आयोजना गरे हो। हामी चाहिँ बेलुका राति दिउँसो त जेनरली हजुरहरू पनि अफिसमा हुनुहुन्छ, हजुरहरूले अफिसमा जेनरली उहाँहरूलाई चाहिँ ल है दाइ यो गर्नुहोस् उ गर्नुहोस् भनेर दाइ नै भन्ने होला हजुरहरूको, अनि ल दाइ यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर हजुरहरूले काम लाउनुहुन्छ। तर रातिको समयमा चाहिँ विशेष गरी चाहिँ उहाँहरू चाहिँ सुत्दिने र को आयो के गर्यो भन्ने खालको कुरा चाहिँ नहेरिदिने भएको कारणले जस्तै एटिएम फोड्ने लगायतका अन्य क्रियाकलापहरू पनि भइरहेका छन्। त्यसका लागि चाहिँ यहाँहरूले आफ्नो गार्डलाई पनि ल है सेक्युरिटी आउँछ राति भनेर भन्नु पऱ्यो। र मैले मेरो प्रहरीलाई के गर्ने योजनामा छु भने, जस्तै हामी गस्ती गर्दै जाँदाखेरि चाहिँ हिमालयन ब्याङ्क आयो भने ल ब्याङ्कमा रोकेर ए गार्ड कहाँ छ, ल गार्ड कहाँ छ, ए कता हुनुहुन्छ तपाईँ भनेर चाहिँ मेरो टोलीले चाहिँ त्यो गार्डलाई चाहिँ हामी चाहिँ खबर गर्छौँ। र जो चाहिँ भेटिनुहुन्न त्यो कुरा चाहिँ मैले हजुरलाई चाहिँ म्यासेज मार्फत चाहिँ पठाउँछु। किन नम्बर त आज मैले यहाँ सबैको राख्छु, नम्बर यहाँ हामी सबै राख्छौँ, आज यहाँ चाहिँ रजिस्टरमा नम्बरहरू राख्छौँ र मैले हजुरहरूलाई खबर गर्छु। त्यो भयो भने पनि हामी अलिकति चाहिँ चनाखो भएर त्यो गार्डहरूलाई चाहिँ ड्युटीहरू चाहिँ लगाउन सक्यौँ भने उहाँहरूको कामै त्यही हो, त्यसैको लागि चाहिँ स्यालेरी लिनुहुन्छ उहाँहरूले भनेपछि त्यो कुराले गर्दा पनि हामी चाहिँ यस्ता चोरी लुटपाट लगायतका अन्य कुराहरूबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई भने। र यो कुरा चाहिँ हजुरहरूले गार्डलाई पनि चाहिँ त्यहाँ मैदानबाट चाहिँ टोली आउँदाखेरि त्यो टोलीले चाहिँ तपाईँलाई खोज्छ, त्यो बेला तपाईँ दुरुस्त भएको हुनुपर्छ है भनेर चाहिँ अहिले नै आजकै मितिबाट चाहिँ यो म्यासेज चाहिँ ठुलो गरिदिनुहुन्छ भन्ने विश्वास पनि मैले राखेको छु।
सर यो गार्डको कुरा छ नि सर, रोकिहालेँ। यो बेलुका चाहिँ हुँदैन कि धेरै जसो शाखाहरूमा चाहिँ 7 बजे 7 बजेपछि नाइट गार्डको सिस्टमै छैन।
राख्ने गरेको छैन हो र?
10 बजे 12 बजे।
त्यस्तो हो र?
कतिपय ब्याङ्कहरूमा प्राइभेट ब्याङ्कहरूमा छ।
कतिपय छैन कतिपयमा छ।
त्यस्तो छैन नै भने चाहिँ त्यो कुरा पनि हामीलाई जानकारी गराउनु पर्यो हजुरहरूले।
जस्तै हाम्रै केसमा छैन।
यो ब्याङ्कमा छैन भन्ने कुरा भए पनि हामीले अलिक बढी मोनिटर गर्ने भयो नि त। ए यो ब्याङ्कमा चाहिँ नि गार्ड छैन भने चाहिँ त्यो ब्याङ्कमा चाहिँ अलिकति गस्ती पेट्रोलिङहरू चाहिँ त्यो एरियामा चाहिँ अलिक बढी बढाउनुपर्छ है। दुईचोटि कुद्यो भने गाडी तिनचोटि कुदाउनु पर्ने रहेछ होइन भन्ने हिसाबले चाहिँ हामीले गर्छौँ। त्यो पनि यहाँहरूसँग म निरन्तर सम्पर्कमा सल्लाहमा त्यो पनि काम गर्नेछु। अर्को कुरा यहाँहरूसँग मिलेर यहाँहरूले चाहिँ दिएका रचनात्मक सल्लाह सुझाव अनुसार चाहिँ मैले मेरो पुलिसलाई परिचालन गर्नेछु। म र मेरो नेतृत्वमा रहेको टिमले त्यो अनुसारले चाहिँ यहाँहरूसँग सहकार्यमा काम गर्नेछ। यहाँहरूको चाहिँ सोसल सेक्युरिटी भन्ने पनि हुन्छ, ती कुराहरू पनि हामी विषय बसेर छलफल गरौँला। अघि यहाँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको सरले एकदम मिठो कुरा उठाउनु भएको थियो, मैले उठाउने कुरा सरले उठाइदिनु भयो, खुसी पनि लागेको थियो। कमसेकममा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आफूले सिसी क्यामेरा आफ्नो मात्रै हेर्नका लागि भन्दा पनि सोसल सेक्युरिटी हिसाबले बाहिर पनि बाहिरको चाहिँ एरिया समेत कभरेज गर्ने गरी एक एकवटा सिसी क्यामेरा मात्रै हामी सबैले चाहिँ राख्न सक्छौँ। त्यसरी राख्दाखेरि पनि बाहिरका घटनाहरू को आयो कसरी गयो भन्ने खालको कुराहरू पनि हुनसक्छ। त्यसका लागि हामीले कहाँ कहाँ समन्वय गर्नुपर्नेछ, हामी प्रहरीको तर्फबाट चाहिँ यहाँहरूको अफिसलाई चाहिँ पत्र पठाउनुपर्छ कि त्यसरी चाहिँ प्रहरीले अथवा स्थानीय प्रहरीले चाहिँ यसरी हामीलाई रिक्वेस्ट गरेको छ भनेर हजुरहरूले पनि माथि चाहिँ जाहेर गर्नुपर्ने हुन्छ, त्यसरी गर्नुपर्छ कि भन्ने कुराहरू पनि हामी बिस्तारै क्रमशः चाहिँ सल्लाह गर्दै जानेछौँ। र यहाँहरूले अहिले उठाउनुभएका केही कुराहरू छन्, केही मुद्दाहरू छन्, त्यो कुराहरूलाई मैले नोट पनि गरेको छु। मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, आइदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र केही ढिला कार्यक्रम चाहिँ सुरु भयो, त्यसको लागि क्षमा प्रार्थी पनि छु। मेरो नम्बर यहाँहरू सबैलाई थाहा छ नै भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत नम्बर राख्नु भए नै हुन्छ, 9852890066, 9852890066।